सदनमा बोल्नै नदिने कस्तो काइदा हो?
होइन, यो त उनीहरूले दिएको थियो त, रवि लामिछानेलाई दिएको थियो त। आखिर यस्तै अब यो रवि लामिछानेलाई पनि थियो, अग्रपङ्क्तिमा थिए रमेश लेखक। रवि लामिछानेलाई हटाएपछि उनलाई ठक्क तोकिएको रहेछ। अब रवि लामिछाने पछाडि तेरो पालो, अहिले पनि त अर्को गृहमन्त्री तोकिएको होला नि त। अब यही गृहमन्त्रीको कारणले सत्ता तलमाथि भयो भने अब मैले खाउँला भन्ने हिसाब छ अरे।
आज त सदनमा बवन्डर नै भयो, गृहमन्त्रीलाई बोल्न नदिएको स्थिति भयो सदनमा।
प्रचण्डले काहीँ बोले, मेरा पालामा मैले र नारायण काजीले बन्द गरेको थियो र यो पैसा प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म पुग्छ दर्जा अनुसार, प्रतिपक्ष दलले पनि पाउँछ, हरेक दलले पाउने पैसा हो यो। यो कुन लोकतन्त्र आयो? यसैका लागि यो लेखक नेपाली काङ्ग्रेसमा त्यति सिनियर मान्छे पनि होइन, यही प्रयोजनको लागि शेरबहादुर देउपाले गृहमन्त्री बनाए। यो जुन तपाईँको भिजिट भिसावाला र सुनकाण्ड हरेक सरकारका पालामा भएको छ। राति सपना पनि केपी शर्मा ओली राजा भाइले देख्छ होला, यिनको त मानसिक सन्तुलनै गुमिसक्यो। यो विस्फोट बोइलिङ पोइन्टमा पुग्दैछ। अहिले भ्रष्टाचार गर्नेले अख्तियारको पनि भाग तोकेर गर्छ। अहिले त म सुन्छु अदालतलाई पनि तोकिदिन्छ अरे। अब कब्जा गर्ने भनेर आएपछि अब मुठभेड निम्त्याउँदैछन् केपी शर्मा ओली, कस्तो आउँछ? अर्को गृहमन्त्री बनाउनु फेरि सुनकाण्ड आइहाल्छ, फेरि भिजिट भिसा आइहाल्छ। अब बेलुकादेखि भिडियो सार्वजनिक हुन्छ, केपी शर्मा ओलीले गैर कानुनी काम गर्दैछन्। अहिले विद्यादेवी भण्डारीको खेल अर्कै छ अरे फेरि।
के छ अरे खेल विद्या भण्डारी?
अब चाइनाले जम्मै कम्युनिस्ट मिलाइदिने, अनि विद्यादेवी भण्डारी एमालेको अध्यक्ष हुने, रामचन्द्रलाई अविश्वासको प्रस्ताव राखेर ओली राष्ट्रपति हुने, प्रधानमन्त्री प्रचण्ड हुने, त्यो खेल खेलाउनलाई उनी चाइनातिर हिँडेकी छन्। आफै नेपाली जनतालाई भिजिट भिसामा पठाएर पैसा खान्छ, कुरो लाठो मुङ्ग्रा लाउन सक्दैनन्।
के समस्या हो नेकपा एमालेको यो?
हुँदै हुँदै कम्युनिस्टको कारण देखाएर काङ्ग्रेस पनि बिग्रो। किन डराएको सरकार मलाई थाहा छैन, किनभने उनीहरूको आत्मबल त अरू छैन।
बालकृष्ण सर स्वागत छ।
नमस्कार, धन्यवाद।
गृहमन्त्रीको कारणले सदन अवरुद्ध भयो। यो भिजिट भिसा प्रकरण जसरी आयो, यसको घोटालाबारे जुन खालका समाचारहरू तथ्यहरू बाहिर आए, यस पछाडि यो चर्को रूपमा गृहमन्त्रीको आलोचना भएको छ र आज त सदनमा बवन्डर नै भयो, सदन चल्न नसकेको स्थिति भयो, गृहमन्त्रीलाई बोल्न नदिएको स्थिति भयो सदनमा। यसलाई आजको सदनलाई र त्यहाँ उठेका विषयलाई तपाईँले कसरी निहाल्नु भएको छ र गृहमन्त्रीमाथि लागेको जुन अहिलेको आरोप छ यो कस्तो खालको, यसलाई कसरी लिनुहुन्छ?
अब जे आरोप यही कामका लागि मान्छे गृहमन्त्री हुन्छन्। प्रचण्डले काहीँ बोले, मेरा पालामा मैले र नारायण काजीले बन्द गरेको थियो भनेपछि अहिले केपी शर्मा ओलीका पालामा बन्द रहेनछ। अब यही पैसा कमाउनका लागि नेपालमा नेपालीलाई रोजगार नदिने, उद्योग कल कारखाना बन्द गर्ने, राम्रो शिक्षा नदिने, अनि कमाइ चाहिँ एयरपोर्टमा आउँदो रहेछ। जम्मैलाई लखेटिदिएपछि भिजिट भिसामा सब असुल तहसिल गर्ने र यो पैसा प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म पुग्छ दर्जा अनुसार, प्रतिपक्ष दलले पनि पाउँछ, हरेक दलले पाउने पैसा हो यो। यो सायद सेन्टर कलेक्सनमा हुन्छ, पप्लु खेल जस्तै। अनि जसले जति हुन्छ, जसले जति नम्बर ल्याउँछ त्यति बमोजिम भाग पाउँछन्। अर्को अनौठो कुरो चाहिँ मैले के देखेँ भने प्रधानमन्त्रीले नै अब भ्रष्टाचार मान्छेले गरेको छ कि छैन, दोषी निर्दोषीको फैसला गरिदिन थाले यो देशमा। काङ्ग्रेसका पार्टीका मान्छेले पनि फैसला गर्न थाले, रवि लामिछानेका पार्टीका मान्छेले पनि रवि लामिछाने निर्दोष भनेर फैसला गरिदिए। यो कुन लोकतन्त्र आयो? यो त जम्मै के हो भने बचावट। शेरबहादुरसम्म पनि यो पैसा पुग्दो रहेछ। यसैका लागि यो लेखक नेपाली काङ्ग्रेसमा त्यति सिनियर मान्छे पनि होइन, यही प्रयोजनको लागि शेरबहादुर देउपाले गृहमन्त्री बनाए। अब अख्तियार पनि के हो भने चाहिँ पार्टीले पनि जम्मै भन्छन्, प्रधानमन्त्री पनि होइन भन्छ, अब उसले पनि कारवाही गर्दैन। यो जम्मै मिलिजुली भाग शान्ति जय नेपाल लाल सलाममा यो काम भएको छ। अब आज संसदमा अब नाटक देखाउनु पर्यो, तलब भत्ता खाएको छ जनताका नजरमा। सुनकाण्डमा पनि यस्तै ठुलो बवन्डर भएको थियो नि। केपी शर्मा ओली एमाले त्यतिखेर सायद एक महिना हाउस बन्द गरेको थियो। प्रतिवेदन आयो, कृष्णबहादुर महरा 3 दिन हस्पिटलमा थुनियो, त्यसपछि फेरि सुन तस्करी गर्न चाइनातिर हिँड्ने होलान्। भनेपछि के हुनेवाला छ त? यस्ता नाटक हामीले कति देख्यौँ कति देख्यौँ।
बालकृष्ण सर, तपाईँले भन्नुभयो यो तलदेखि सेन्टर कलेक्सन हुन्छ, नम्बरका आधारमा प्रधानमन्त्री राष्ट्रपतिदेखि तलदेखि मन्त्री सबैले, प्रतिपक्षी दल सबैले भागबन्डामा यो रकम लिने गरेका हुन्छन् भन्ने तपाईँले जुन भन्नुभयो नि, त्यसो भए यदि त्यस्तो हो भने यो प्रहार गृहमन्त्रीमाथि मात्रै किन भइराखेको छ त?
हुन्छ, जो राष्ट्रपतिसम्म पाउँछ लिन्छन् हो। अहिले मुखमा उनी देखिए नि त, अर्काको पनि त खाने पालो आएको होला नि त, उसलाई हटाउन पाइयो भने अर्को जान पाउँछ, उसको त कोटा पुग्यो होला, 8-9 महिना खाइसक्यो, अर्को आउँछ। अनि पार्टीलाई पनि हामीहरूले गृहमन्त्रीको राजीनामा गरायौँ भन्ने पार्टीलाई पनि काम भयो, जनताले पनि त्यस्तो कुरो गर्छन्। भनेपछि यो त जम्मैको धन्दा चलो नि त, पार्टीको पनि धन्दा चलो, शेरबहादुरको पनि धन्दा चलो, गृहमन्त्रीको पनि धन्दा चलो, आउने मान्छेको पनि धन्दा चलो, जम्मैको धन्दा त चलाउनु पर्यो भाग शान्ति जय नेपाल गर्नलाई। अनि त्यही अन्तर्गत अनि जनतालाई पनि देखाउनु पर्यो, ऊ हाम्रा संसदले, हाम्रा नेताले, हाम्रा पार्टीले बडा ठुलो कुरो गरौँ भनेर देखाउँछन्। अब बेलुकादेखि भिडियो सार्वजनिक हुन्छ। यो त यो जुन तपाईँको भिजिट भिसावाला र सुनकाण्ड हरेक सरकारका पालामा भएको छ र कुनै पनि कर्मचारीले प्रधानमन्त्री अथवा गृहमन्त्री आफ्नो विभागीय मन्त्री र सचिवको तपाईँको चाहिँ सहमति बेगर 2 रुपियाँ पनि घुस्कान सक्दैन। अब अनि आफूले छनौट गरेका एकदम प्रिय पात्रलाई लगेपछि त्यो किन गर्नु त त्यहाँ, त्यसलाई पनि पैसा दिएर गरेको होला। त्यसैले यो चाहिँ यो जम्मै जनतालाई बेकुफ बनाउने माछो माछो भ्यागुत हो, केही पनि हुँदैन। एयरपोर्टका कुरा तपाईँ पोखराका सुनिहाल्नु हो, भैरवाका सुनिहाल्नुभयो, ललित निवास देखेकै छ, गिरिबन्धु देखेकै छ, बाल मन्दिर देखेकै छ। अन्तिममा काहीँ लागेन भने अदालतले सुनपानी छर्किदिन्छ, सिद्धि हो।
आज सदनमा अब बोल्नै नदिने गृहमन्त्रीलाई भन्ने खालको जुन कुराकानी भयो, उनले त बयान दिने हो, कहाँ सदनमा बोल्ने हो अपराधीले भन्ने सम्मका असंसदीय भाषाहरू पनि प्रयोग भए माओवादी सांसदहरूबाट। भनेपछि त एउटा सङ्गीन किसिमको आरोप गृहमन्त्रीलाई लागेको छ। तर आरोप लाग्दैमा राजीनामा गर्नु पर्दैन भन्ने काङ्ग्रेसको एक थरी पाटोको बुझाइ छ, अर्का थरीले राजीनामा गर्नुपर्छ भनिराखेका छन्।
अनि
उनका पार्टीभित्र पनि दुई खालको मत सार्वजनिक भएको छ। अब केपी ओली पनि रमित हेरेर बसिराखेका छन् उनका बारेमा। अब उनी चाहिँ अर्को के योजनामा हुन् केपी ओली भन्ने कुरा नै नबुझिने स्थितिमा अहिले उनी चलिराखेको स्थिति छ भन्छन् जान्ने मान्छेहरू। बताइदिनुहोस् न, यो अब राजीनामा गर्नुपर्ने हो कि होइन? उनी अभियुक्त करार गरेर सदनमा बोल्नै नदिने कस्तो कायदा हो?
अब यो चाहिँ होइन, यो त उनीहरूले दिएको थियो त, रवि लामिछानेलाई दिएको थियो त। आखिर यस्तै अभियोग रवि लामिछानेलाई पनि थियो, अग्रकम्तीमा थिए रमेश लेखक। रवि लामिछानेलाई हटाएपछि उनलाई ठक्क तोकिएको रहेछ। अब रवि लामिछाने पछाडि तेरो पालो, अहिले पनि त अर्को गृहमन्त्री तोकिएको होला नि त, उसले यही काम गर्नु परेन, हाकिमले जे भन्छ त्यही काम गरिदिनु पर्यो, बाँकी त कसैको पनि हुँदैन। त्यसैले हिजो उनले जे गरेका थिए रवि लामिछानेलाई त्यही काम अहिले माओवादीले गर्दैछ। अब माओवादीलाई पनि बल्ल बल्ल अब यही गृहमन्त्रीको कारणले सत्ता तलमाथि भयो भने अब मैले खाउँला भन्ने हिसाब छ अरे। अब म फेरि सुन्दैछु अहिले विद्यादेवी भण्डारीको खेल अर्कै छ अरे फेरि।
के छ अरे खेल विद्या भण्डारी?
अब चाइनाले जम्मै कम्युनिस्ट मिलाइदिने, अनि विद्यादेवी भण्डारी एमालेको अध्यक्ष हुने, रामचन्द्रलाई अविश्वासको प्रस्ताव राखेर ओली राष्ट्रपति हुने, प्रधानमन्त्री प्रचण्ड हुने, त्यो खेल खेलाउनलाई उनी चाइनातिर हिँडेकी छन्। चाइनिज खेल, अब इन्डियन खेल के छ, इन्डियनै जानुहोस्। त्यसैले यहाँ खेल चाहिँ खालखालका छन्। अब 15 गते खेल पनि छ, अब खेल कस्तो आउँछ त्यो पनि सँगसँगै छ।
यो 15 गतेको खेलोमेलोभित्र पनि गम्भीर कुरा छ भन्छन्।
त्यसैले
यो 15 गते राजावादीहरूले आन्दोलनको घोषणा गरेका छन्। यता काठमाडौँ एमालेको कब्जामा हुनुपर्छ त्यस दिन र राजावादीहरूलाई धुलिसात पार्नुपर्छ भन्ने ओलीजीको निर्देशन छ। यो कस्तो खालको परिवेश निर्माण हुन खोजेको हो?
अब यो चाहिँ केपी शर्मा ओलीले आपराधिक दुरुत्साहन गरे। उनीले त शान्ति सुरक्षा दिनुपर्छ, हामी शान्ति सुरक्षा दिन्छौँ, विचार र अभिव्यक्तिको स्वतन्त्रता संविधानमा छ। संविधानको धारा 270 को उपधारा 2 ले जुनसुकै विचारधाराका मान्छेले आफ्नो विचारधारा राख्न पाउँछ, त्यो विचारधारालाई प्रतिबन्ध गर्न पाइँदैन भन्ने उहाँहरूले नै बनाएको संविधानमा छ। तर उहाँहरूले पढेको पनि छैन त्यो कुरो। अब कब्जा गर्ने भनेर आएपछि अब मुठभेड निम्त्याउँदैछन् केपी शर्मा ओली। अब अर्को तिन कुनेको घटना चलाउने होला, अनि 5-7 वटा मुद्दा थपिदिने होला। अब यो चाहिँ केपी शर्मा ओलीले गैर कानुनी काम गर्दैछन्। मानव अधिकार आयोगको प्रतिवेदन उनले वक्तव्य जारी गर्यो। आज अब केपी शर्मा ओली मानव अधिकार आयोगको के वार्षिक कार्यक्रममा जाँदा पनि गएनन्। भनेपछि सरकारको अङ्गैको बिचमा उहाँहरूको बिचमा विवाद छ, दुविधा छ। अब प्रधानमन्त्री एकातिर छ, आयोग अर्कातिर छ, संसद अर्कातिर छ, अर्को अर्कातिर छ। यो व्यवस्था कसरी चल्छ? यो कसले चलायो? यो त्यसै कसरी चलो? यो जम्मै एक नम्बर गियर लाएर भ्रष्टाचार र नेपाली जनतालाई अन्याय गर्ने बाहेक केही पनि छैन। त्यसैले मैले यो व्यवस्थाले काम गरेन है, यो संविधानको समस्या हो। यो जम्मै लुटेरालाई मात्रै जनतालाई भोट हाले। जम्मै हेर्नुहोस् त, यो व्यवस्थामा संसदमा आउने बित्तिकै तपाईँ शङ्का के गर्नुपर्छ भने यो कुनै न कुनै रूपमा अपराधमा सामेल छ। को मागिरहेको छ हेर्नुहोस् त, संसदमा अर्को गृहमन्त्री बनाउनु फेरि सुनकाण्ड आइहाल्छ, फेरि भिजिट भिसा आइहाल्छ। त्योभन्दा धेरै अगाडिदेखि रक्तचन्दन आउँथ्यो, त्यसपछि डापट आउँथ्यो। को चोखो छ देखाउनुहोस् त। देश लुट्न आएका मान्छे हुन्, जनतालाई साफ पार्न आएका मान्छे हुन्, जनता लुट्न आएका मान्छे हुन्, आफ्नो धन्दा गरेकै छन्। अनि जनताले पनि बिना पैसा भोट नहालेपछि कमाउनु पऱ्यो, त्यही कमाइ अन्तर्गत यो काम हुँदैछ। त्यसैले यो जम्मै के हो भने प्रणालीको असफलता हो, 12 बुँदे दिल्ली सम्झौताको असफलता हो। संविधान बनाउँदा काम नलाग्ने संविधान बनाए, बहुमत कसैको हुँदैन, अपराधीसँग पनि सरकारले सम्झौता गर्नुपर्छ सरकार टिकाउनका लागि। यो त हो नि, यो त पुरानो लाग्दैछ। अब नेपाली जनताले कहिले बुझ्छन्? अनि सडकमा आयो भने अनि जान्छ, 15 गते आइदिए, 15 गते पनि बिदाबारी हुन्छ। त्यसैले म चाहिँ यो जम्मै प्रणालीले काम नगरेको, जो आयो त्यही देखिन्छ। हेर्नु त, रवि लामिछाने गृहमन्त्री देखिहाल्नुभयो, अनि नारायण गाजी हिजो गृहमन्त्री सुनकाण्ड आइहाल्यो, अनि अहिले लेखक आइगयो, पहिले कृष्णप्रसाद सिटौलाको रक्तचन्दन आयो, कोही चोखा छन्? छैनन्। अब जम्मै त डाका दल भएपछि आफ्नो डाका दलको सदस्यलाई बचाउनु पऱ्यो। केपीले पनि अब काङ्ग्रेसको उसलाई प्रधानमन्त्रीको कर्तव्य के हो भने अपराधीलाई सजाय गर्ने हो, उहाँ अपराधीलाई जोगाउने काम गर्नुहुन्छ। अब दल पनि काङ्ग्रेस पार्टीको दल अब फैसलै गर्दै हिँड्यो, अख्तियार यो देशमा किन चाहियो, अदालत किन चाहियो? कोही मान्छे दोषी निर्दोषी गर्ने ठहर गर्ने अधिकार नेपाली काङ्ग्रेसलाई कुन कानुनले दियो? प्रधानमन्त्रीलाई कुन कानुनले दियो? अभियोग लागेपछि उनी आफैले भनेको अभियोग त लाग्यो, अब त्यो मान्छेलाई फेरि ज्वाइँ जसरी अख्तियारले के भट्टराई भन्नेलाई तारिकमा चाहिँ किन छोड्यो? तिन गुनेको घटनावाला मान्छे चाहिँ 61 जना मान्छे थुनामा हुने, अनि त्यो चाहिँ ज्वाइँ साहेब हो, त्यही भए अख्तियारले पनि खाँदो रहेछ पैसा, तर केही हुनेवाला छैन। जम्मै भाग कहाँ कहाँ नमिलेको, भाग नमिलेको कारणले यो विवाद बाहिर आयो। अहिले भ्रष्टाचार गर्नेले अख्तियारको पनि भाग तोकेर गर्छ, जम्मैले तोकेर गर्छ। अहिले त म सुन्छु अदालतलाई पनि तोकिदिन्छ अरे, यति पैसा कमाइ हुन्छ, यति पैसा अख्तियारमा बुझ्नुपर्छ, यति पैसा प्रेसलाई बुझाउनुपर्छ, यति पैसा दादा गुन्डालाई दिनुपर्छ, मुद्दा पऱ्यो भने यति पैसा अदालतलाई दिनुपर्छ, जम्मैको ठ्याक्क छ। भ्रष्टाचार र गैर कानुनी कारोबार बाहेक कुनै कारोबार हुँदैन। हेर्नुहोस् त, देशको गृहमन्त्री तपाईँको जिउ ज्यान र हाम्रो ज्यान र सम्पत्तिको रक्षा गर्ने आफै नेपाली जनतालाई भिजिट भिसामा पठाएर पैसा खान्छ। अनि हेर्नुहोस् त, यही पार्टी होइनन् एमाले र काङ्ग्रेस, नेपाली जनतालाई भुटानी बनाएर अमेरिका पठाएर पैसा खान्छ। यिनीहरूले जाने त्यही हो, हिजो हाइज्याक गरे, काङ्ग्रेस पार्टी त हाइज्याकर पार्टी हो। अहिले देश नेपाली जनतालाई हाइज्याक गर्दैछन्। जनतालाई चित्त बुझ्छ, जय काङ्ग्रेस भन्नुहोस्, जय एमाले भन्नुहोस्, चित्त बुझ्दैन आउनुहोस्। राजाको आन्दोलन 15 गते तोकिदिएकै छ।
यो तोकिदिएकामा पनि राजाको चाहिँ स्पष्टता भएन, उनी आन्दोलनमा उक्साउने जिम्मा नलिने भूमिकामा छन् ज्ञानेन्द्र। त्यसकारण यहाँ भरपर्दो उपस्थिति हुँदैन, किनभने तिन कुनै घटनाबाट राम्रो पाठ सिकिसके राजावादीले भन्ने खालको चर्चा पनि छ। के भन्नुहुन्छ यसमा राजाको भूमिका कस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई त त्यस्तो लाग्दैन।
यसमा राजाको भूमिका कस्तो लाग्छ?
जम्मा होइन होइन, अब राजाको त यो राजाले त आफै भन्नुभयो, म जनताले जा भने संविधान सभाको निर्णय मानेर म गएँ, जनताले आइज भन्छन् भने म आइदिन्छु।
राजावादीहरूको यो स्थिति के हो?
उहाँको त प्रष्ट कुरा छ, जनताले जे भन्छन् त्यही हुन्छ। अब तपाईँले यसो भन्नुभयो, मसित चाहिँ जिल्ला जिल्लाबाट आएका मान्छे, यहाँका उपत्यकाका मान्छेको उत्साह राम्रो छ, उत्साह छ, तर अब व्यवस्थापन के छ हेर्दाखेरि त्यस्ता अनुहारका मान्छे छन्, अब के गर्लान् त भने फेरि एकतर्फबाट हेरो उत्साह जाग्छ, अर्कोतर्फबाट हेरो अनि यता गए कालीदह, यता गए अजिङ्गर। आखिर त यो जनताले त मुक्ति कहीँबाट पनि पाएन, कालीदहमा छिरे पनि मर्ने नै हो, यतापट्टि लडे पनि अजिगरले खाने नै हो। तै पनि मैले के भन्ने गरेको छु भने यिनीहरूको मुख नहेर, देश हेर, राजा हेर। भोलि राजा ल्याउँदाखेरि देश सुरक्षित हुन्छ कि? राजाले त भिजिट भिसामा पैसा पनि खाएको थिएन, सुन पनि ल्याएको थिएन, नेपालीलाई तपाईँको चाहिँ भुटानी बनाएर अमेरिका पठाएको पनि थिएन, सिक्किम र भुटान बन्न मानेको पनि थिएन, विदेशीलाई नागरिकता दिएको पनि थिएन, नदी नाला बेचेको पनि थिएन भनेर मैले आम नेपालीलाई भन्छु, नेतृत्व छोडिदिनु जोसुकै आए, तर चिज राम्रो, एजेन्डा राम्रो लिएर आयो भने यो बाहेक अर्को कुनै विकल्प छैन। देश दिने, देश जोगिने। यिनीहरूले त कोही पनि मान्छे यो संसदमा चुनाव जितेका मान्छे बुझ्ने बित्तिकै यो अपराधमा सामेल छन्, कोही चोखो मान्छे देखिँदैन। त्यसैले अब यो एउटा विकल्प छन्। तर अब यो पनि सिजन अफ भएका बेलामा अब मङ्सिरमा धान रोप्दैछन् पानी पऱ्यो भनेर, अब मङ्सिरमा धान रोपेको फल्छ फल्दैन, यो नवराज्य जानुन्। अब हिजो चाहिँ तुलसीगिरी आएर त्यत्रो राजाको समर्थन त बिदा गरिदिनु भयो। अब अहिले 87 वर्षको नवराज्य आएका छन्। अनि जम्मै हिजो के हो भने यो प्रणालीमा असफल भएका बदनाम पात्र यसका नेतृत्व गरेका छन्। अब मान्छेको आन्दोलनमा नजाउँ त्यो पनि चित्त बुझ्दैन, आन्दोलनमा जाउँ अनुहार हेर्दाखेरि उही ठ्याक्कै खाउँ नखाउँ दिनभरिको शिकार, खाउँ कान्छा बाबुको अनुहार छ। अब त्यस्तो खालको परिस्थिति छ। त्यति भए पनि जेसुकै होस्, यी भोलि होलान् नहोलान् के गर्लान् अलग कुरो, तर जनता त आउनु पऱ्यो, नभए त यो देश सिद्ध्याए, भ्रष्टाचारले सिद्ध्याए, अन्याय अत्याचारले सिद्ध्याए। त्यसैले म चाहिँ जनतालाई के भन्छु भने तपाईँहरू आउनुहोस्, यो आएन भन्ने त फेरि यो आन्दोलन त सिद्धियो। अब यिनीहरूले आन्दोलन राजा ल्याउन गरे उनकी राजा नल्याउन गरे त्यो चाहिँ भविष्यले बताउला के हो यिनीहरूको योजना। तर जे भए पनि जोसुकै होस्, उही 48 सालमा
अब बालकृष्ण सर, चुनौती छ नि त, सत्ताको लाठो मुङ्ग्रो पनि केपी ओलीसँग छ। 15 गते सडकमा पुरै काठमाडौँ एमालेको कब्जामा हुनुपर्छ पनि उनले भनिसके, यता सडकबाट लाठो मुङ्ग्रो लाउने तयारी पनि ओलीजीको छ भनेपछि त अब यो
त्यो त होइन, यो चाहिँ गलत कुरो हो। यो गलत कुरो हो। लाठो मोहरा लाउन सक्दैनन्, लाठो मोहरा लाउनु पनि हुँदैन।
त्यही छ त।
मानव अधिकार आयोगले देशै कब्जा छ नि अहिले, के हो काठमाडौँ कुरो गर्नु, एयरपोर्ट कब्जा छ होइन, ठिक छ गर्नु न।
काठमाडौँ कब्जा भने के हो त? र त 15 गते राजावादीहरूलाई ठेक्लाइन्छ प्रतिगमनकारीलाई, सडक 15 गते काठमाडौँ एमालेको कब्जामा हुनुपर्छ भने के हो?
तर अब सुन्नुहोस्, संसारका तानाशाहले जनताको चाहिँ तपाईँको माग र नारालाई दबाएर कसको सत्ता टिकेको छ?
अब तिनको नै ज्वलन्त घटना छ नि त, सत्ता भएपछि त
मुसोलिनीदेखि लिएर होइन केही भएन। यो त उनीहरूले लाटालाई पनि थाहा छ, यो घटना त केपी शर्मा ओली र प्रचण्डले गराएको घटना हो, उनीहरूकै आफ्ना मान्छे परिचालित गरेर गराएको घटना हो।
15 गते त्यो हुँदैन भन्ने के ग्यारेन्टी छ?
अब त्यो चाहिँ सरकारको ग्यारेन्टी, त्यो त संसारका मानव अधिकार सरकार नै जब अपराधमा सामेल छ भने अनि यस्तो सरकार राख्नुभयो, यस्तो व्यवस्था राख्नु पऱ्यो, यो त अपराधिक जत्था भयो।
यो के समस्या हो नेकपा एमालेको? यो
उनीहरूको यो मैपत्ता उत्तर कोरिया हो, यो किम इल जुङ आफ्नो असली अनुहार छ नि, अरूलाई बोल्नै नदिने, अरूका कुरा सुन्दै नसुन्ने, ए अरूले विरोधै गर्न नपाउने, बा कि बा भनेर मात्रै भन्नुपर्ने, लुट गर्नुपर्ने, उनीहरूको त आफ्नो यही कामका लागि आयो नि। असली अनुहार त अब कम्युनिस्टको अनुहार देखिँदैछ नि, यी लुटेरा हुन्, यी अपराधी हुन्, अपराध गरे जानेको अपराध बाहेक केही पनि छैन। हुँदै हुँदै कम्युनिस्टको कारण देखाएर काङ्ग्रेस पनि बिग्रो। अब फैसला गरिदिन थालो, अब रवि लामिछानेका पार्टीको स्वतन्त्रले फैसला गरिदिन्छन् भनेपछि अदालतको अख्तियारको अघि मैले भने नि कामै भएन नि। त जम्मै राज्य त राज्य क्याप्चर भन्छ नि। तर हिजो चाहिँ तपाईँको अस्ति केपी शर्मा ओलीले के एउटा युवावाला के कार्यक्रम गरे थियो, 5 लाख ल्याउँछु भने मान्छे 5-7 हजार, एमालेका मान्छे धेरै आउँदैनन् जस्तो लाग्छ मलाई। म सुन्दैछु एकजनालाई 5,000 अनि खानपिन एकदम फ्री छ अरे, तर त्यो पनि मान्छे धेरै सङ्ख्यामा भृकुटी मण्डपमा एमालेको केपी शर्मा ओलीलाई भ्रष्टाचार गरेको ठिक छ भन्न मान्छे आउँदैनन्। बरु अब रत्न पार्कवालामा आउलान्। अब कति छ, के छ व्यवस्थापन, के छ उनीहरूको चाहिँ ऊ चाहिँ म्यानेजमेन्ट के छ त्यो भन्ने कुरो त भोलि देखिएला। तर जनतामा चाहिँ 15 गतेको एउटा उत्साह छ र प्रचार चाहिँ यिनीहरूले नै बढी गरिदिए। ठ्याक्कै यो पञ्चायतको अथवा 47 साल संविधान हुँदा माओवादीको प्रचार सरकारले बढी गरिदिन्थ्यो। अहिले पनि प्रधानमन्त्री पहिले उठो राजावादी भन्छ, अर्थमन्त्री उठो राजावादी भन्छ। यति राम्रो प्रचार गरिदिए, यो बिना पैसाको प्रचार चाहिँ सरकारले गरिदियो। किन डराएको सरकार मलाई थाहा छैन, किनभने उनीहरूको आत्मबल त अरू छैन। वनको बाघले खाओस् नखाओस् थाहा छैन, मनको बाघले चाहिँ खाइसक्यो यिनीहरूलाई। राति सपना पनि केपी शर्मा ओली राजावादी देख्छ होला। यिनको त मानसिक सन्तुलनै गुमिसक्यो। संविधान कस्तो छ, मानवाधिकारले के भन्छ, विचार र अभिव्यक्ति राख्न पाइन्छ पाइँदैन भन्ने पनि यिनलाई थाहा छैन। त्यसैले यो संविधान भनेको चाहिँ देखाउने दाँत मात्रै भयो, यो खालि भ्रष्टाचार गर्ने साधन बाहेक केही नभएको कारणले 12 बुँदे दिल्ली सम्झौतादेखिको यो असफलताको कुरो हो। यो असफलतालाई जरैदेखि विदा गर्नुपर्छ। अब कुन दिन नेपाली जनता जाग्छन्? अब 15 गते भन्नु न, 50 लाख मान्छे आए लखेटिहाल्छन् नि जम्मैलाई। तर जनता पनि त आउनु पऱ्यो नि त। जनता, देश र जनताले भएका समस्या, भिजिट भिसा घुस खाँदै विदेश जाने अनि आफ्नो देशको विरुद्धमा अन्याय अत्याचारको विषयमा लड्न चाहिँ नआउने। त्यसैले बाँकी चाहिँ जनताको कुरो। तर आन्दोलन शान्तिपूर्ण हुनुपर्छ।
अब के देख्नुहुन्छ बालकृष्ण सर? अब आन्दोलन जस्तो होस् भएपछि फेरि समीक्षा गरौँला, कति मान्छे आउँछन्, आन्दोलन कस्तो हुने भन्ने कुरामा राप्रपाको उपस्थिति कस्तो हुन्छ भन्ने कुराले पनि अर्थ राख्छ होला, एमालेको भूमिका कस्तो हुन्छ भन्नेले पनि अर्थ राख्छ होला, सरकारी अङ्गहरूको सुरक्षा निकाय र अन्य संयन्त्रहरूले कसरी काम गर्छन् भन्ने कुराले पनि अर्थ राख्छ होला। आन्दोलनको समीक्षा आन्दोलन भएपछि गरौँला, तर परिस्थिति ठ्याक्कै अब कता जाने लक्षण हो यो भन्ने कुरा चाहिँ मैले तपाईँलाई सोध्न खोजेको।
यो के हो भने यो प्रणाली असफल भयो। खालि अब यो यसरी धम्काका भरमा, तर्साका भरमा, यो घुस खाएका भरमा, भिजिट भिसा गरेका भरमा, गिरिबन्धु खाएका भरमा कति चल्छ? यो विस्फोट बोइलिङ पोइन्टमा पुग्दैछ। अब कहिले कतिखेर बोइलिङ पोइन्टमा पुग्छ? त्यो चाहिँ 15 गते पुग्न पनि सक्छ, फेरि अर्को साल लाग्न पनि सक्छ। त्यो चाहिँ म पनि भन्न सक्दिनँ। पहिले नेपाली जनतालाई यो 12 बुँदेवाला काङ्ग्रेस, एमाले र माओवादीसँग विश्वास उठ्नु पर्यो। तर धेरै मान्छेको विश्वास उठेको जस्तो देख्छु म। यो व्यवस्था, यी नेता र यी पार्टीले यो देश चल्दैन, देश सिद्ध्याउने भए, भ्रष्टाचारले देश खाने भए भनेर जनता चाहिँ यो व्यवस्थाका विरुद्धमा छन्। अब व्यवस्थापन गरेर मान्छेलाई ल्याउन आन्दोलनकारी आयोजकले सक्छन् कि सक्दैनन् म भन्न सक्दिनँ। तपाईँले म कुनै रूपमा पनि संलग्न छैन। मलाई खालि के हो भने मेरो सुरुदेखि नै यो संविधान र यो व्यवस्थाले देश चल्दैन, यी अपराधीलाई भोट लाएर कोदो रोपेर धान फल्दैन भन्ने मेरो पहिलेदेखिकै भनाइ छ। भोट हाल्ने अपराधीलाई अनि अपराध गरो भन्न पाइयो र अपराधीलाई भोट हालेपछि अपराध गर्छ, त्यो लाटालाई पनि थाहा छ। गोरुलाई भोट हालेपछि भ्याउँछ र भ्याउँदै भ्याउँदैन नि। अनि हामी गुनासो गर्ने, है गोरुले भ्याएन, दुध दिएन भन्न पाइन्छ र? दुध चाहिने भने त गाईलाई भोट हाल्नु पऱ्यो, अनि गाई ब्याउँछ अनि दुध दिन्छ। नेपाली जनता पैसामा गोरुलाई भोट हाल्छन्। अनि विकास भएन, विदेशमा जानु पर्यो, रोजगार भएन, भ्रष्टाचार भयो, उनीहरूको कामै त यो गर्छन्। त निर्विवाद कुरो जे भन्न आएका, जे गरिआएका हिजो त्यही गरेका हो नि यिनीहरूले। सुतिया ठाउँमा टाउको काट्ने, हाइज्याक गर्ने, 17,000 मार्ने, गिरिबन्धु खाने, क्यान्टनमेन्ट खाने इतिहास छ नि यिनीहरूका। अनि ती मान्छेलाई भोट हालेपछि के गर्छ त? सिधा छ नि कुरो त। केही कसैले केही भन्नुपर्छ र? अपराधीलाई भोट हालेपछि अपराध गर्छ, कहिले चाहिँ तपाईँको यो भिजिट भिसा गर्छ, कहिले गिरिबन्धु गर्छ, कहिले ललिता गर्छ, कहिले एयरपोर्टमा सुन बोक्छ, जानेकै त्यही छ, अर्को जानेको छ त छैन नि। अनि जसले चाहिँ जानेको छ त्यही गर्छ। तपाईँको पत्रकारिता जान्नुहुन्छ त्यही गर्नुहुन्छ, मैले वकालत जानेको छु यही गर्छु। अब मैले पत्रकारिता गरेर पत्रकारिता चल्छ र चल्दैन नि, तपाईँले वकालत गरेर हुँदैन। जम्मैलाई भोट हाले यही यही अपराधीलाई हालेको छ, अपराध हुन्छ, कुन ठुलो कुरो भयो?
अब पनि यस्तै भइरहन्छ।
यस्तै भइरहेको छ। सुध्रिनु पर्छ जनता, कोदो रोप्न छोड्नु पर्यो, रोप्ने कोदो अनि धान फलेन भन्न पाइन्छ।
हवस् बालकृष्ण सर, यहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार, धन्यवाद।